यो मुलुकलाई हिन्दू राष्ट्र स्थापना गरेर राजा सहितको प्रजातन्त्र ल्याएर चाहिँ यसलाई शान्ति र सुव्यवस्था ढङ्गबाट चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्दछ।
एकदम नराम्रो, चाहे जोसुकैले पड्काओस्, पहिला जतिले पड्काए पड्काए।
अब यो त उही प्रचण्डले पहिले गरेर पल्काएको मात्रै हो होइन। अब उनीहरूकै साथीहरू हो, उनीहरू ऊ चाहिँ प्रचण्ड अब अहिले कहाँ पुग्यो।
This is all our leaders who what they are doing right now.
अनि कामले चाहिँ जहाँ जहाँ चाहिँ गरिब गरिब जनता बसोबास गरेका छन् त्यही ठाउँमा गएर बम पड्काउनु भनेको चाहिँ यो एउटा चाहिँ आतङ्कवादको चाहिँ अर्को श्रृङ्खला हो भन्ने लाग्छ।
That is dirty politics. So we should kill these things, politics, and should bring king.
2052देखि 2062सम्मको पिरियडमा उहाँले जति पनि मान्छेहरू मार्नुभयो, उहाँ नेपाली नागरिकको हैसियतले मार्नुभयो कि?
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र यति बेला देशका विभिन्न ठाउँमा भइरहेको बम विस्फोटलाई लिएर चाहिँ आम जनताको प्रतिक्रिया के छ त्यो बुझ्नको लागि चाहिँ म यति बेला पब्लिकमा छु र अब हेरौँ आम जनताको प्रतिक्रिया यो विस्फोटको बारेमा। हजुरको परिचय?
र अशोक दुलाल।
अशोक दुलाल भन्नुभयो।
हजुर।
ओके, अहिले चाहिँ देशको विभिन्न ठाउँमा चाहिँ बम विस्फोट भइरहेको छ। हिजो मात्रै काठमाडौँका विभिन्न स्थानमा चाहिँ बम विस्फोट भएर धेरैजनाको मृत्यु पनि भएको छ। यस विषयमा चाहिँ यहाँको प्रतिक्रिया के छ?
अब पछिल्लो समय चाहिँ द्वन्द्व बढ्दै गइरहेछ देशमा होइन। अब यसरी द्वन्द्व बढ्नु देशका लागि राम्रो होइन र राजनीतिक रूपमा चाहिँ राजनीतिक मुद्दा पुरा गर्नको लागि, राजनीतिक अभिष्ट पुरा गर्नको लागि चाहिँ जुन द्वन्द्वको सहारा लिँदै आइया छ त्यो चाहिँ गलत छ। यो कुरा चाहिँ हिजोको दिनमा माओवादी द्वन्द्वबाट चाहिँ राजनीतिको मूलधारमा आयो र उसले जुन किसिमको सफलता पायो त्यो कुराले नै मेरो बुझाइमा यसरी द्वन्द्व बढाउनको लागि चाहिँ त्यो सफलता देखेर नै लागेको हुनुपर्छ। त्यो हुँदाखेरि द्वन्द्वले चाहिँ राम्रो गरिरहेको छैन र जबसम्म चाहिँ देशमा द्वन्द्व रहन्छ, जबसम्म राजनीतिक अस्थिरता रहन सक्छ, त्यो दिनसम्म कसैले कोही पनि नेपालीले सुख शान्ति भन्ने पाउन्नन् र समृद्धि पनि हासिल हुन सक्दैन जस्तो लाग्छ।
हजुर, अहिले नेपालमा चाहिँ यो बम विस्फोट त भर्खरै देखिएको छ, हुन त पहिला पहिला पनि भइ नै रहेको हो होइन। सँगसँगै सामाजिक घटनाहरू पनि एकदमै धेरै भइरहेको छ, मान्छे मारकाटहरू चलिरहेको छ होइन। तर यसमा पनि राज्य पक्ष अलिकति मौन हो कि जस्तो पनि देखिन्छ होइन। यहाँको विचारमा चाहिँ राज्य पक्षबाट चाहिँ कस्ता कदमहरू चाहिँ चाल्नुपर्ने हो?
पहिलो कुरा चाहिँ राज्यले यस्तो अवस्थामा चाहिँ द्वन्द्वको निराकरणका लागि वार्तादेखि लिएर शान्तिपूर्ण तरिकाले कुन कुन बाटोहरू अवलम्बन गर्न सकिन्छ त्यो बाटो पुरा गर्नुपर्छ र त्यो बाटो पुरा नगरिकन उसले कारबाहीको प्रक्रियातिर लाग्नु हुँदैन थियो। उसले चाहिँ सुरुको दिनमा चाहिँ द्वन्द्वलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ आफ्नो भूमिका देखाउनु पर्थ्यो, त्यो चाहिँ देखिएन होइन। त्यो नदेखिँदाखेरि पनि एक किसिमको जनताले चाहिँ राज्यले केही गरेन कि भन्ने देखिएको हुनसक्छ। र आजको बेलामा जुन यो द्वन्द्व भइरहेछ, यो द्वन्द्व बढ्दै जाँदाखेरि नेपाली जनतालाई चाहिँ धेरै ठुलो आघात पर्न सक्छ, धेरैको धनजनको क्षति हुनसक्छ। सँगसँगै युद्ध गरेर जितिन्न भन्ने कुरा पनि त प्रमाणित भइसकेको छ। आजभन्दा अगाडि माओवादी द्वन्द्व सम्झौतामा टुङ्गियो होइन। कुनै पनि राज्यसँग लडेर सकिने रहेनछ भन्ने किसिमको एउटा एक किसिमको मनोविज्ञान पनि हिजो आएको हो, हिजोको दिनमा त्यो थियो। त्यो हुँदाखेरि द्वन्द्वबाट राजनीतिक रूपमा चाहिँ अगाडि बढ्न चाहनेहरूले पनि कम्तीमा पनि अब शान्तिपूर्ण तरिकाले जानुपर्छ, आफ्ना गतिविधिहरू शान्तिपूर्ण तरिकाले चलाएर जनताबाट चाहिँ अभिमत लिएर जनताको विश्वास जितेर नै राजनीतिमा स्थापित हुन सकिन्छ भन्ने किसिमले उहाँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो दिल्ली प्रसाद सिमखाडा।
कहाँबाट हुनुहुन्छ?
हजुर,
कहाँबाट हुनुहुन्छ यहाँ?
ए यहाँ नयाँ बानेश्वर।
अहिले चाहिँ देशमा चाहिँ विभिन्न स्थानमा बम पड्केको छ, काठमाडौँमा मात्रै नभएर पूर्वी इलाकातिर पनि बम पड्केको खबरहरू सुनिरहेको छ होइन। यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ?
यो बम पड्किनु, हरेक ज्यान तलमाथि हुनु होइन, यो नराम्रो कुरा हो।
हजुर
मेरो लागि अब यो सह्य भएको छैन होइन। जनधनको क्षति हुनु यो चाहिँ नि सह्य कुरो होइन। त्यसो हुँदा यो हुनु अत्यन्तै अत्यन्तै गलत छ मेरो निम्ति चाहिँ बाबा।
हजुर, गलत त पक्कै पनि छ होइन। तपाईँ गलत चाहिँ कसलाई देख्नुहुन्छ? आम जनता गलत छ अथवा यो बम पड्काउने गलत छ या राज्य पक्ष गलत छ?
यो त खास बम पड्काउनेको चाहिँ गलत छ बाबा।
अब हुन त अब चाहिँ राज्यले पनि दिने कुराहरू त थिए होला नि होइन, राज्यसँग मागेको होला बम पड्काउनेहरूले के मागेको हो, दिन सक्ने कुरा मागेको छ या के छ, त्यो चाहिँ सरकारले बुझ्नुपर्ने कुरा हो। त्यसो हुँदाखेरि बम पड्काउनेकै गलत छ।
हजुर, धन्यवाद।
ए हजुर, ल।
मेरो नाम चाहिँ दिलीप काफ्ले होइन, माइसेल्फ दिलीप काफ्ले। अनि I would like to say two words. Whatever is going on, this is all because of politics, and that is dirty politics. So we should kill these things, politics, and should bring king once again in the country, so which will help us to be in peace. So that's it. I don't want to say anymore because I have too much things to say, but everybody knows what is going on in the country. So this is not us who is talking and who will do anything. This is all our leaders who what they are doing right now. Something is going on. This is small, maybe today for is small, but it will be changed into a big deal. So this deal should be done by our leaders. So we expect our leader to do something. That's it, sir. I'm just a very normal general people over here. So thank you very much.
यहाँको परिचय?
मेरो नाम टङ्कविलास शाक्य, घर सङ्खुवासभा चैनपुर हो।
मेरो नाम पदम प्रसाद दाहाल, घर सङ्खुवासभा मादी हो।
मेरो भूपमणि दाहाल, घर माथि सङ्खुवासभा।
मेरो पनि सङ्खुवासभाको चैनपुर घर र यहाँ चाहिँ अब केही वर्षदेखि आएर काठमाडौँ बसिरहेको छु। मेरो नाउँ चाहिँ महेश प्रेमी उदास।
ओके, यहाँ सबैजना सङ्खुवासभाबाट हुनुहुँदो रहेछ होइन। अहिले चाहिँ आज चाहिँ हामी चाहिँ अब देशको विभिन्न ठाउँमा बम विस्फोट भइरहेको छ होइन, काहीँ सिलिन्डर पड्क्यो भनेर बमै पड्काइरहेको छ होइन, तर वास्तवमा चाहिँ बम आतङ्क नै भइरहेको छ। यसमा चाहिँ जनमानसको चाहिँ प्रतिक्रिया के छ त बुझ्नको लागि चाहिँ आएका छौँ होइन। यहाँले चाहिँ के बुझ्नु भएको छ?
अब यो त उही प्रचण्डले पहिले गरेर पल्काएको मात्रै हो होइन। अब उनीहरूकै साथीहरू हो, उनीहरू ऊ चाहिँ प्रचण्ड अब अहिले कहाँ पुग्यो, अब त्यही बाटो लागेदेखि हामी पनि जाने थियौँ कि भन्ने यिनीहरूको एउटा लोभ मात्रै हो, त्यहाँभन्दा उपरान्त केही हो जस्तो मलाई लाग्दैन।
अब यो चाहिँ माओवादीहरूको जुन घटना पहिले घटाइयो, यसले अब नेपाली जनतामा एक खाले आतङ्क छँदै थियो, त्यो अलिकति फेरि पनि सलाउन भ्याउँदा नभ्याउँदै फेरि पनि यो आतङ्कित हुने स्थिति सिर्जना गरिएको छ। अब यो गर्नुभन्दा बरु वार्तामा बस्ने, यसको सही समाधान के हो भनेर खोज्नु सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब अझै पनि नेपाली जनताहरूलाई यस्तो आतङ्कित तुल्याएर अब यो गणतन्त्र आइराखेको अवस्थामा, लोकतन्त्र सफल भइराखेको अवस्थामा अब नेपाली जनताहरूलाई आतङ्कित पारेर अब यहाँभन्दा अर्को परिवर्तन अनि एकदलीय साम्यवाद ल्याउने सपना चाहिँ मलाई ठिक लाग्छ जस्तो लाग्दैन।
यहाँको के छ भनाइ?
यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि बम पड्काउनुपर्छ, गोली पड्काउनुपर्छ, मान्छेलाई आतङ्कित बनाउनुपर्छ भन्ने खालको मनोविज्ञानबाट जुन ढङ्गले चाहिँ अहिलेको अवस्था देखिएको छ, यो वास्तवमा चाहिँ यो गणतान्त्रिक शासन पद्धतिमा यसो गर्ने राजनीतिक दल अथवा यसो गर्ने राजनीतिक समूह कुनै पनि गन्तव्यमा पुग्न सक्दैन। मुखले एकातिर चाहिँ यता जनतालाई हामी केही गर्दैनौँ भनेर चाहिँ मुखले भन्ने, अनि कामले चाहिँ जहाँ जहाँ चाहिँ गरिब गरिब जनता बसोबास गरेका छन् त्यही ठाउँमा गएर बम पड्काउनु भनेको चाहिँ यो एउटा चाहिँ आतङ्कवादको चाहिँ अर्को श्रृङ्खला हो भन्ने लाग्छ।
मलाई चाहिँ अब के लाग्दछ भने यो चाहिँ एक कुरा चाहिँ एउटा आतङ्कवादै हो होइन, जनमानसमा अत्यन्त ठुलो चाहिँ त्रास छ। अब त्यो त्रास चाहिँ फैलाएर अब राजनीतिक अभिष्ट पुरा गर्ने त यिनीहरूको एउटा दाउ त छँदैछ, तर यसले अब जनतामा चाहिँ अब यो किसिमको चाहिँ आतङ्कले यिनीहरूको अभिष्ट पुरा हुँदैन। अब यहाँ जनताले के चाहिसक्यो भने अब यो तरिकाबाट मुलुक अब अगाडि बढ्नु सक्दैन र अब सारा चाहिँ जब हिन्दू राष्ट्र चाहिने जसरी खतम पार्यो त्यो कारणबाट पनि अहिले आतङ्कको कुराहरू चाहिँ बढी चाहिँ अगाडि आइरहेछ। अब यो मुलुकलाई हिन्दू राष्ट्र स्थापना गरेर राजा सहितको प्रजातन्त्र ल्याएर चाहिँ यसलाई शान्ति र सुव्यवस्था ढङ्गबाट चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्दछ। तर यो किसिमको आतङ्क अहिले जनतालाई चाहेको पनि छैन र यो किसिमको आतङ्कले उनीहरूको अभिष्ट पुरा पनि हुँदैन।
हजुर, अहिले बन्द पनि भइरहेको छ होइन, विप्लवले पनि बन्द गरेको भन्ने छ, बम पनि विप्लवले नै राखेको पड्काएको भन्ने छ होइन। साँच्चै विप्लवले नै हो यहाँको विचारमा पनि?
अब यो चाहिँ के छ भने अब अहिलेको त्यो होहल्लाको आधारमा विप्लवले नै गरेको हो भन्ने चाहिँ जनमानसमा चाहिँ परेको हुनाले अहिले चाहिँ अब उसको चाहिँ त्यो ठाउँमा पनि त्यो जहाँ सिलिन्डर बम पड्क्यो त्यहाँ पनि चाहिँ पर्चाहरू चाहिँ विप्लवको कै चाहिँ मान्छेबाट को मान्छेहरूकै हो भन्ने किसिमको चाहिँ त्यहाँ प्रमाणित भयो भन्ने सुनेको हुनाले चाहिँ यो चाहिँ विप्लवले गरेको होला भन्ने लाग्दछ।
हजुर, राज्य पक्ष पनि अहिले विभिन्न घटना, सामाजिक घटनाहरू, विभिन्न काण्डहरू पनि भइरहेको छ, यसमा पनि मौन रहेको छ। अब देशमा चाहिँ अब मान्छे नै मार्ने गरी बम पड्काउँदाखेरि पनि ठोस कदम चाहिँ सरकार पक्षबाट चालिएको देखिएको छैन। यस विचारमा, यस कुरामा चाहिँ यहाँहरूको के छ विचार?
अब देशमा यत्रो आतङ्कको स्थिति छ, देशमा हत्या, हिंसा, अनेक किसिमका चाहिँ बलात्कारका घटनाहरू छन्। यो बारेमा सरकार संवेदनशील हुनुपर्ने हो। राज्य पक्षले यस विषयमा त्यस्तो चासो राख्न खोजे जस्तो लाग्दैन। त्यसैले यसको बारेमा सरकारी तर्फबाट प्रत्येक कुरामा चाहिँ समयमै सतर्कता अपनाउनु पर्छ। अब एकातिर राजनीतिक अब आतङ्ककारी अवस्था देखा पर्छ भने अर्कोतिर शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा पनि राज्य व्यवस्था पछि परेको भन्ने लाग्छ। यस कुरामा बढी सतर्कता गृह मन्त्रालयले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो राज्य छ भन्ने कुरामा त मलाई कुनै विश्वासै लाग्दैन। राज्य भएको ठाउँमा यो खालको चाहिँ गतिविधि, यो खालका हत्या हिंसा, यो खालका बम बारुद गोला को शिकार दैनिक रूपमा जनता हुनुपर्ने अवस्थै आउँदैन। एकातिर समाजवादको कुरा गरिरहेछ सरकारले, अनि अर्कातिर चाहिँ एउटा राजनीतिक दल एउटा चाहिँ विद्रोही पक्षलाई चाहिँ संवादमा ल्याएर शान्तिपूर्ण समाधान खोज्नुपर्ने अवस्थामा प्रतिबन्ध लगाएर चाहिँ पेलेर जाने, दबाब सिर्जना गरेर जाने जुन ढङ्गको चाहिँ एउटा रवैया दुई तिहाई दम्ब सरकारले पालिरहेको छ, यो आफैमा घोर निन्दनीय छ। मैले अघि मात्रै एउटा न्युज हेरेको थिएँ, हिजो मर्ने मान्छेहरू चाहिँ नेपाली नागरिक होइनन्, विप्लवका कार्यकर्ता हुन् भनेर चाहिँ गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ कुनै ठाउँमा बोल्नु भएको रहेछ। अब एउटा प्रश्न के हो उहाँलाई भने, हिजो 2052देखि 2062सम्मको पिरियडमा उहाँले जति पनि मान्छेहरू मार्नुभयो, उहाँ नेपाली नागरिकको हैसियतले मार्नुभयो कि उहाँले चाहिँ यो नेकपा माओवादीको कार्यकर्ताको हैसियतले मार्नुभयो, त्यतातिर तर्फ पनि उहाँले फर्किनुपर्छ भन्ने मलाई लाग्छ। आफूले गर्दाखेरि त्यो सबै जनताको हुने, सबै जनताको मुक्तिका लागि हुने, अनि अरूले त्यही काम गर्दाखेरि चाहिँ नेपाली नागरिक नै नहुने, अनि त्यो एउटा चाहिँ एउटा पक्षको कार्यकर्ता हुने, यो खालको चाहिँ एकदमै खोक्रो आदर्शवाद जुन ढङ्गले चाहिँ अहिलेको गृह मन्त्रालयले र सरकारले चाहिँ यो अगाडि सारेको छ, यो चाहिँ एकदमै धेरै जनताको र नागरिकको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ घोर एकदमै आपत्तिजनक नै छ। त्यसैले यो माओवादीले के गर्यो अथवा विप्लवले के गर्यो, विप्लवले पड्काएको हो कि होइन, यो कुरो फरक पाटोबाट हेर्ने विषय होला। तर घटना त घटिसक्यो, कसले पड्कायो, कतिजना मान्छे मरे, को को मान्छे मरे भन्ने कुरा पछि खोज्ने विषय हो। पहिलो कुरा त के हो त भन्दाखेरि यो पड्किनु नै दुर्भाग्य हो। यो दुर्भाग्यबाट चाहिँ देशलाई बचाउने जिम्मेवारी कसको त भन्दाखेरि राज्यको हो। त्यो राज्य चाहिँ कानमा तेल हालेर बसेको स्थिति चाहिँ अहिले देखिएको छ। त्यसले गर्दा आम नागरिकले त्यसमा चाहिँ सरकारलाई नै दबाब दिनुपर्ने स्थिति देख्छु मैले चाहिँ।
हजुर, मैले यहाँलाई सोध्न चाहेँ होइन, सरकार त यो नेताहरू सबै हामीले नै चुनेर पठाएको होइन, चुनावबाट नै उहाँहरू चुनिएर जानुभएको हो। हामीले सधैँ नै नेता चुन्न चाहिँ गल्ती गर्छौँ होइन। अब के गर्दाखेरि, कस्तो गर्दाखेरि चाहिँ त्यो गल्ती चाहिँ नदोहोरिएला?
अब खै यस विषयमा त अब खै कसरी नचुनिकन अब उनीहरू नै हुन्छ उम्मेदवार। अब जस्तो सुकै जे भए पनि भोट हाल्नै पर्छ एकपल्ट, हाल्दाखेरि यिनीहरू नै जाने त हो नि। अब पहिलेदेखि नै यस्तै छ। अब त्यो चाहिँ मलाई केही उ भन्नु छैन।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा पहिलो कुरो त जनता नै छैन। नेपालमा काङ्ग्रेस छ, नेपालमा एमाले छ, कम्युनिस्ट छ, नेपालमा राप्रपा छ, नेपालमा चाहिँ यता विद्रोही माओवादीहरू छन्, नेपालमा मधेसीहरू छन्, नेपालमा जनजातिहरू छन्। सही अर्थमा नेपालमा नेपाली भन्ने शब्द नै हटेर जाने अवस्था देखिन्छ। र यो जनता सचेत हुने सन्दर्भ एउटा पाटो छ। र अहिले अझैसम्म पनि हामी नेतामुखी चरित्रबाट अझै पछाडि हटिसकेका छैनौँ।
लोकतन्त्र भनेर चाहिँ भन्दै गर्दाखेरि भारत अमेरिकाको चाहिँ लोकतन्त्रलाई हेर्ने हो भनेदेखि एजेन्डा बेस मताधिकार हुन्छ। त्यहाँ नेता कुन खालको चाहिँ एजेन्डा बोकेर आएको छ त्यो आधारमा चाहिँ त्यो निर्वाचनमा नेतृत्व छनौट हुन्छ। अब हाम्रोमा चाहिँ काङ्ग्रेसको चाहिँ बच्चा त्यो भ्रूण गर्भमा भ्रूण बसेपछि एउटा काङ्ग्रेस बढ्ने भयो भन्ने खालको जुन प्रिन्सिपल छ, यो प्रिन्सिपलले गर्दाखेरि हामी कहाँ चाहिँ समस्या देखिएको छ एउटा। अर्को चाहिँ लामो समय लामो कालखण्ड हामीले चाहिँ पञ्चायती शासनबाट चाहिँ शासित भयौँ। त्यतिखेर तपाईँको चाहिँ एक दलीय शासन पद्धति थियो, जसले राँगा काट्न सक्यो, जसले चाहिँ सुँगुर काट्न सक्यो, जसले चाहिँ खसी काटेर चाहिँ खुवाउन सक्यो, त्यसको मत बढी आउने सिस्टम थियो। त्यो सिस्टम अहिले पनि यद्यपि छँदैछ। त्यो कारणले गर्दाखेरि जनतामा पहिलो कुरा त हामी नागरिक हौँ कि दास हौँ भन्ने कुराको चाहिँ कुरामा जनता आफैमा पनि सचेत हुन जरुरी छ। हामी सही अर्थमा नागरिक हौँ भनेदेखि नेताहरूले ल्याएको चाहिँ चुनाव चिन्हका आधारमा होइन, नेताहरूले ल्याएको चाहिँ झन्डाको आधारमा होइन, नेताहरूले ल्याएको चाहिँ विकासको एजेन्डाको आधारमा चाहिँ मताधिकार गर्ने अवस्था आयो भने चाहिँ भोलिका दिनमा यति धेरै भद्रगोलको स्थिति नहोला एउटा कुरो। अर्को कुरो चाहिँ के छ त भन्दाखेरि यो राजनीतिक दल, राजनीतिक पार्टीहरू अहिले ठेकेदारी सिस्टमले चाहिँ एकदमै धेरै गाँजिएको स्थिति छ। तपाईँको चाहिँ एउटा योभन्दा अगाडिको राजनीतिक दल भनौँ न 2048 सालभन्दा अगाडिको राजनीतिक संस्कार, 2048 सालभन्दा अगाडिको राजनीतिक दलको अवस्था हेर्ने हो भने कञ्चनपुरको एउटा नेता ताप्लेजुङमा जाँदाखेरि चाहिँ खाली खुट्टा देख्यो भने ताप्लेजुङको नेताले त्यो कञ्चनपुरको नेतालाई चाहिँ खुट्टाको जुत्ता खोलेर दिने अवस्था थियो। अब अहिलेको नेतृत्व चाहिँ कस्तो भयो त भन्नुला भनेदेखि ताप्लेजुङको नेताले कञ्चनपुरको नेताको खुट्टामा राम्रो जुत्ता देख्यो भने त्यो लुकाएर चाहिँ थोत्रे जुत्ता लाएर पठाउने स्थिति छ। त्यसले गर्दा यो खालको ठेकेदारी सिस्टम जुन छ राजनीतिमा, यो ठेकेदारी सिस्टम नहटिकन राजनीति सफा हुँदैन। पैसाका आधारमा चाहिँ आफ्नो पद हेर्ने, पैसाका आधारमा आफ्नो चाहिँ प्रतिष्ठाको चाहिँ गुन्जामा देख्ने जुन परिपाटी छ, यो परिपाटीले गर्दाखेरि चाहिँ राजनीति एकदमै विकृत र फोहोर भएको छ। र यो ठेकेदारी सिस्टमलाई राजनीतिक दर्शनमा आधारित होइन कि ठेकेदारी सिस्टममा चलेको जुन पद्धति छ, यो पद्धतिलाई चाहिँ जरैबाट नउठाइकन चाहिँ जनतामा सचेतना आउँछ भन्ने लाग्दैन मलाई चाहिँ।
यो विषयमा चाहिँ अहिले मेरो मित्रहरूले पनि चाहिँ बोल्नुभयो, यहाँ चाहिँ पार्टी भन्दा माथि नउठिकन अहिले सम्पूर्ण चाहिँ एक एकवटा जो पार्टीको झन्डा समाएको छ त्यो झन्डाभन्दा हामीले माथि उठेर कसले असल र राम्रा काम गर्छन् त्यो मान्छेलाई चाहिँ भोट दिने परिपाटी नभएसम्म यो चाहिँ किसिमको चाहिँ जो किसिमको अहिले हामीले भोगिरहेका छौँ त्यो अवस्था चाहिँ निरन्तरसम्म रहिरहन्छ। जब चाहिँ यो मेरै पार्टीका नेताले गल्ती गर्छ भने यो चाहिँ फटाइ गरेको छ, यसलाई यसबाट भोट हुँदैन र चाहिँ एउटा चाहिँ कम्युनिस्ट अथवा काङ्ग्रेस अथवा अर्को कुनै चाहिँ राप्रपाको नेताले राम्रो काम गरेको छ भने त्यसलाई भोट दिनुपर्छ भन्ने चाहिँ मानसिकता चाहिँ जबसम्म हाम्रो भोटर्समा हुँदैन तबसम्म चाहिँ यो चाहिँ परिस्थिति चाहिँ रहि नै रहन्छ। त्यसको निम्ति हामी सबैले पार्टीभन्दा माथि उठेर असल देश र जनतालाई माथि उठाउने हो भने हामीले चाहिँ असल र राम्रा मान्छेहरूलाई चाहिँ छान्नुपर्छ। नभएदेखि चाहिँ त्यो भोट दिएर चाहिँ त्यो खराब गर्ने अहिलेको अन्याय अत्याचार भ्रष्टाचार दुनियाँ चाहिँ भइरहने भए त त्यो जिम्मेवारी त हामी भोट दिने पनि त हुन्छौँ नि त। त्यस कारणले अब हामी एउटा सचेत भएर पार्टीभन्दा माथि उठेर असल र राम्रो मान्छेलाई चाहिँ छान्ने एउटा पद्धति बसाउँ भन्नु चाहन्छु म।
हजुर, धन्यवाद। को परिचय?
म मेरो किशोरी पोखरेल हो।
हजुर।
म चाहिँ नि स्कुलमा पढाउँछु, उसमा आदर्श मावि लायकको ठिमीमा।
हजुर, अहिले चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ बम विस्फोटहरू भइरहेको छ होइन, यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ?
यो यस्तो गर्न नहुने हो कुरो। अब जे जोसँग त्यस्तो उनीहरूलाई मन छ त्यो उसैसँग वार्तासार्ता गरेर ठिक गर्नुपर्ने हो। तर उनीहरूले चाहिँ यस्तो गर्दाखेरि हामीलाई त्रास हुन्छ नि, त्यो अरू जनताहरूलाई चाहिँ, अरू आम जनताहरूलाई त्रास हुने, डर हुने, हिँड्नलाई अब अफिस जानलाई आउनलाई त्यो गर्न चाहिँ नहुने कुरो हो यो चाहिँ। अब के चाहिएको छ उनीहरूलाई, के चाहन्छन् त्यो चाहिँ उनीहरूसँग सम्बन्धित ठाउँमा गएर भन्नु पऱ्यो उनीहरूले। त्यो चाहिँ म त्यो त्यस्तो लाग्छ मलाई चाहिँ, यसरी गर्नु ठिक होइन है।
हजुर हजुर हजुर, धन्यवाद। हजुरको परिचय?
मेरो प्रमोद राज उप्रेती।
हजुर, अहिले चाहिँ देशका विभिन्न ठाउँमा चाहिँ बम विस्फोटहरू भइरहेको छ, जनमानसको ज्यान गइरहेको छ होइन, यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ?
यसमा चाहिँ मेरो प्रतिक्रिया के भने पहिला 52-53मा यो जम्मै समूह भएर एउटै समूह गरेर यिनीहरूले जनआन्दोलन 14-15 हजारको ज्यान नोक्सान गर्ने पनि यही ग्रुप हो। अब अहिले यिनीहरूको यही माओवादीबाट फुटेर कोही कति चाहिँ संयुक्त चाहिँ एमा उनीहरू पार्टी मिलन भए, उनीहरूको आफ्नो भागबण्डको असन्तुष्टले गरी उनीहरूमा केही चित्त नबुझेर चाहिँ यो बम विस्फोट गरेर पछि उनीहरूलाई चाहिँ एकदम चाहिँ थकाएर आफ्नो बसमा ल्याउनलाई यो डिप्लोले गरेको हो कि जस्तो लाग्छ। आखिरी उनीहरू एउटै हो,
आखिर जसले गरे पनि माओवादीले नै गरेको हो।
माओवादीले नै गर्यो।
हजुर, यसले चाहिँ जनमानसलाई पनि निकै असर पुर्याइरहेको छ राज्य पक्ष,
असर त अब जनताको हिँड्नलाई आज के होला, कहाँ होला, घर पुग्ला कि नपुग्ला, सरकारले यसलाई तुरुन्तै ल्याएर वार्ताबाट समाधान गर्दै हामी शान्तिसँग हिँड्न पाउँथ्यौँ भन्ने जनताको अपेक्षा त्यही छ।
तर यसो हेर्दाखेरि चाहिँ राज्य पक्षबाट चाहिँ एउटा ठोस कदम चाहिँ चालिएको देखिएको छैन होइन।
उनीहरूले यतिमै पेल्छु, हामी सत्तामा छौँ, हामी यतिकै चाहिँ के भनेदेखि चाहिँ अपदस्थ गर्न सक्छु कि भन्ने र यिनीहरूलाई डाउन गर्न सक्छु कि भन्ने सरकारको उद्देश्य हो।
हजुर, धन्यवाद। यहाँको परिचय?
मेरो मिरा तिमिल्सिना।
हजुर, अहिले चाहिँ देशमा चाहिँ बमहरू विस्फोट भइरहेको छ भनिन्छ, विप्लवले पड्कायो भनिन्छ, के भनिन्छ, यसमा यहाँको प्रतिक्रिया के छ?
अब बम भनेको जसुकैले पड्काए पनि अब हानि नोक्सान यत्रो बिना हुन्छ जनमानसमा होइन, धनजनको यो त ठुलो क्षति हो। त्यो चाहिँ एकदम नराम्रो, चाहे जोसुकैले पड्काओस्। पहिला जतिले पड्काए पड्काए सब धेरै मानिसको नोक्सान गरे, तर अहिले आएर पनि चाहिँ नि जनचेतना नभएर त्यस्तै नै मान्छे मार्छन् भने यो राम्रो हुँदैन।
हजुर, धन्यवाद। यहाँको टाइम पनि छैन भन्नु।
ल बहिनी।